राजनीतिक दलका अध्यक्षहरू र विभिन्न प्रदेशका सबै राजनीतिक दलका इन्चार्जज्यूहरू, पदाधिकारीज्यूहरूमा सर्वप्रथम यहाँहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु। विशेष गरिकन यो आज हामी अत्यन्तै एउटा महत्त्वपूर्ण घडी क्षणमा आइपुगेका छौँ र सातवटा राजनीतिक दलले हामीले एउटा डिएसए, एउटा गठबन्धन हामीले निर्माण गरेका छौँ र यो गठबन्धनमा धेरै धेरै खालका चाहिँ राजनीतिक अनुभव भएका व्यक्तित्वहरू हुनुहुन्छ, धेरै विचारहरू भएका चाहिँ राजनीतिक दलहरू यहाँ हाम्रो बिचमा हुनुहुन्छ। साँच्चै हामीले यो डिएसए किन हामीले निर्माण गऱ्यौँ, यो हामीले औपचारिक रूपमा बसेको यो मलाई लाग्छ यो दोस्रो पटक हो। एउटा रिपोर्टर्स क्लबमा बस्यौँ घोषणा गर्दा, यो दोस्रो पटक हो र यो यहाँनिर हामी धेरै खालका विचारहरू राख्ने राजनीतिक दलहरू छौँ। हाम्रा सबैका फरक फरक दर्शनहरू, उद्देश्यहरू, लक्ष्यहरू फरक फरक छन्, तर पनि हामी आज यहाँ किन छौँ भन्दा हाम्रा स्वभावहरू फरक छन्, हाम्रा चाहिँ नीति तथा कार्यक्रमहरू फरक छन्, हाम्रा योजनाहरू फरक छन्। तर त्यो हुँदा हुँदै पनि किन हामी यो गठबन्धनमा छौँ भन्दाखेरि हामी यो देशलाई एउटा निश्चित रूपको नेतृत्व दिन चाहन्छौँ। हामी यो देशलाई हामीले आफ्नो एउटा चाहिँ मार्गदर्शनलाई सिङ्गो नेपाली नागरिकहरूलाई, जनताहरूलाई हामी एउटा चाहिँ बाटो निर्माण गर्न चाहन्छौँ। र यतिखेर आस्थाको हिसाबले हामी फरक आस्थाका होलाौँ, विभिन्न आस्थाका होलाौँ, विचारका हिसाबले पनि धेरै फरक खालका विचारहरू हाम्रो बिचमा होला, तर पनि आज हामी एउटै गठबन्धनभित्र भएको कारण हामी सबैजना एउटै डुङ्गाभित्र छौँ। एउटै डुङ्गाभित्र हामी बस्दाखेरि त्यो डुङ्गा पल्टिँदाखेरि हामी सबैजना एक्सिडेन्ट हुन्छौँ। त्यो डुङ्गा निश्चित ठाउँमा पुग्दाखेरि हामी सबैजना अवतरण हुन्छौँ। हाम्रा शैलीहरू, स्वभावहरू, एकअर्काको चाहिँ बोली वचनहरू फरक होलान्, हामीले बुझ्न बाँकी छ। हामी दोस्रो पटक मात्रै तपाईँहरू हाम्रो चाहिँ एउटा भेटघाट भएका छ। हाम्रा आफ्ना शैलीहरू होलान्, आफ्ना चाहिँ तरिकाहरू होलान्, तर हामीले किन आज यो परिस्थितिमा एउटै गठबन्धन गरेर गएका छौँ भन्दाखेरि अब हामीले यो देशमा रहेका सबै खालका विभेदहरूलाई अन्त गरेर एउटा समतामूलक समाज निर्माण गर्न हामी चाहन्छौँ। निश्चित एउटा लक्ष्यसम्म पुगुन्जेलसम्म हामी यो गठबन्धन कायम राख्न चाहन्छौँ। र यो गठबन्धनले आज तपाईँहरूले हेर्नुभयो भनेदेखि विभिन्न दलहरूलाई चाहिँ यो कस्तो खालको एलायन्स हो, यो कस्तो खालको गठबन्धन हो, आज चासोको विषय बनेको छ। आज धेरै मान्छेहरू ठुला राजनीतिक दल भनिएका राजनीतिक दलहरूमा चाहिँ एउटा कौतूहलता निर्माण भएको छ। उहाँहरूलाई एउटा त्रसित अवस्थामा उहाँहरू भएको मैले बुझेको छु। मलाई केही राजनीतिक दलका नेताहरूले फोन गर्नुभएको थियो, यसका उद्देश्यको विषयमा, यसका चाहिँ रणनीतिको विषयमा। मैले आज तपाईँहरूलाई प्रष्ट रूपले के बताउन चाहन्छु भन्दा हामी सातवटा राजनीतिक दल विचार, उद्देश्य, लक्ष्य एउटै हामी रणनीति बनाएर तल्लो तह, वडा तहबाट हामी काम सुरु गर्छौँ। आज हामीले एउटा मेची महाकाली अभियान उद्घाटन गर्ने कि भन्ने हामीले तयारी गरेका थियौँ, तर हामीले चाहिँ केही दिन पछाडि गर्ने सोच बनायौँ।
हाम्रा थुप्रै खालका चाहिँ आज दैनिक कार्यक्रम भएको हुनाले हामीले अघि नै हाम्रो एकजना मित्रले भने जस्तै आधारभूत हामीले तयारी गर्न सकेनौँ, तर पनि हाम्रो निश्चित मूल्य मान्यता समेतको एउटा रणनीति बन्छ, जुन रणनीतिले तपाईँ हामी फरक पार्टी, फरक विचार, फरक दर्शन भए पनि हामी वडा तहदेखिको एउटै मार्गदर्शन हामीले बनाउँछौँ र त्यहाँ हाम्रो मार्गदर्शन लक्ष्य चाहिँ सबै खालका विभेदहरू, धार्मिक विभेद, जातीय विभेद, सांस्कृतिक विभेदका विरुद्धमा हाम्रो चाहिँ मुख्य योजना उद्देश्य रहनेछ। र अघि नै मैले दोहोऱ्याएर भनिसकेँ, विचारका हिसाबले यहाँ फरक छौँ हामी, तर लक्ष्य हाम्रो एउटै छ। यो नेपाल देशलाई हामी समृद्ध बनाउन चाहन्छौँ। हामी यो नेपाल देशलाई चाहिँ हामी चाहिँ एउटा चाहिँ विभेद मुक्त नेपाल बनाउन हामी चाहन्छौँ। हाम्रो लक्ष्य एउटै छ, जसको कारणले आज हामी यहाँ छौँ। र हामीले यो सात राजनीतिक दलहरूले वडा तहदेखिकै, वडाबाटै हामीले चाहिँ अब हाम्रो अभियान सुरु गर्छौँ। अहिले हामी सातवटा मुख्य अध्यक्षहरू बसेर हामी छलफल गर्छौँ छुट्टै, कसरी हामी तलसम्म चाहिँ एकताबद्ध भएर जान सक्छौँ। केही समयमै हामी चाहिँ प्रदेश प्रदेशमा चाहिँ प्रदेश कमिटीका सातै प्रदेश कमिटीका चाहिँ हाम्रा सबै पार्टीका प्रमुखहरू, इन्चार्जहरूको चाहिँ हामी चाहिँ मिटिङ राख्छौँ, प्रदेश कमिटी स्थापना गर्छौँ, प्रदेश कार्यालय स्थापना गर्छौँ, जिल्ला कमिटी निर्माण गर्छौँ, जिल्ला कार्यालय स्थापना गर्छौँ। स्थानीय तहमा हामीले चाहिँ सबै खालका चाहिँ कमिटीहरू निर्माण गरेर हाम्रो यो समाजलाई विभेदलाई चाहिँ उन्मुक्ति गर्ने हिसाबको हाम्रो चाहिँ एउटा लक्ष्य, उद्देश्य र रणनीति हाम्रो रहन्छ। यो रहनको लागि हामीले अहिले थुप्रै कुरो सार्वजनिक ठाउँमा हामीले भन्नलाई उपयुक्त हुँदैन, तर पनि म के चाहिँ भन्न चाहन्छु भन्दाखेरि यो डिएसएले, यो मलाई एकजना मित्रले पनि भन्दै हुनुहुन्थ्यो, यो वैकल्पिक शक्ति नभएर यो निर्विकल्प यो राष्ट्र निर्माण गर्ने शक्तिको रूपमा हामी उदाउँछौँ। अब निर्विकल्प यो राष्ट्रलाई हामी नेतृत्व दिन्छौँ। र मैले भनेको थिएँ हिजो बेलुका पनि एउटा मिडियामा, तपाईँहरूको चाहिँ मित्र शक्तिको हो, तपाईँहरूको चाहिँ सहकार्य कोसँग हुन सक्छ? मैले उहाँलाई भने हाम्रो मित्र जो सबै खालका विभेदको विरुद्धमा छ त्यो हाम्रो मित्र हुन सक्छ। मानवाधिकारको पक्षमा, धर्मनिरपेक्षताको पक्षमा जो छ त्यो हाम्रो मित्र हुन सक्छ। जो समाजमा विभेदकारी नीति, समाजलाई जसले अन्याय अत्याचार गर्छ, मानवाधिकारको हनन गर्छ, धर्मनिरपेक्षताको विरुद्धमा बोल्छ, त्यो हाम्रो विरोधी हुनेछ। त्यहाँ हाम्रो कुनै पनि एउटा तपाईँको चाहिँ यो नै हो भन्ने छैन। तर मैले उहाँलाई प्रष्ट रूपले के भने भन्दाखेरि जसले हिजो फौजदारी विधेयकको नाममा अल्पसंख्यक धार्मिक समुदायमाथि कुठाराघात गरे, धार्मिक समुदायको अधिकारलाई हस्तक्षेप गरे, नियम कानुन अनुसारै दर्ता भएको सङ्घ संस्थालाई चाहिँ तपाईँको चाहिँ नवीकरण नगर्ने भनेर चाहिँ निर्देशन गरे, त्यो नेकपा एमाले जस्ता हाम्रा विरोधी हुन सक्छन्, त्यस्तालाई हामीले ओडादेखि नै बढार्ने हाम्रो पहिलो उद्देश्य हाम्रो त्यही हुनेछ। यहाँ डराउनु पर्ने कुरै कुनै पनि कुरा छैन। जसले हिजो परिवर्तनको नाउँमा नेपालमा सबै अल्पसंख्यकहरूलाई न्याय र समानता र परिवर्तनको पक्षमा भ्रम सिर्जना गरेर हामीमाथि एउटा चाहिँ खेलवाड गरे, त्यो माओवादी जस्ता त्यसका विरुद्धमा ओडादेखि नै हामी अभियान चलाउँछौँ कि अब त्यस्ता खालका जनतालाई भ्रम सर्ने माओवादीलाई ओडादेखि नै अब हामी बढाएर र यो एलायन्सको काम भनेको त्यो हो जो हामी यहाँ लाज मान्नुपर्ने कुरै छैन, यहाँनिर डराउनु पर्ने पनि कुरै छैन। किन भन्दाखेरि हामी यो देशलाई यो सातवटा राजनीतिक एउटा चाहिँ राजनीतिक दलहरूले हामीसँग अरूले देख्दाखेरि साना दल भनेर देख्लान्, तर हामीसँग विचार, उद्देश्य, लक्ष्य यो देश निर्माण गर्ने छ। हामीसँग ठुलो योजना हामीसँग छ। हामीसँग राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू हामीसँग चाहिँ समन्वय र सहकार्य गर्न तयार छन्। त्यसले गर्दाखेरि हामीले कुनै पनि डराउनु पर्ने कुरा छैन। निर्वाचन आयोगले दल दर्ताको लागि स्थानीय चुनावमा आह्वान गरेको छ। दल दर्ता जसले निर्वाचनमा भाग लिनको लागि दल दर्ता गर्छ ती सबै दलहरू बराबर हुन्। अब यहाँनिर हामी पनि बराबर हौँ। त्यसले गर्दाखेरि यहाँ ठुलो सानोको कुरै छैन। मैले तपाईँहरूलाई यति मात्रै भन्न चाहेको के हो भन्दाखेरि, हामी को हौँ भन्ने कुरा, के गर्छौँ भन्ने कुरा हाम्रो काम, हाम्रो दर्शन, हाम्रो लक्ष्यले नै प्रष्ट गर्छ। यो देशमा हामी जो विभेदमा छ, जो अन्यायमा छ, हाम्रो यो एलायन्सको पहिलो काम के हुनेछ भन्दाखेरि त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता संस्थाहरूलाई, त्यस्ता निकायहरूलाई त्यसको पक्षमा वकालत गर्ने यो एलायन्सको काम हुनेछ। जसको कारणले जब हामी चाहिँ त्यस्ता अन्यायमा परेका, विभेदमा परेका मानिसहरूको चाहिँ पक्षमा हामी चाहिँ एउटा चाहिँ बोल्न थाल्छौँ, हाम्रा पक्षमा जनमत निर्माण हुन थाल्छन्। हाम्रा पक्षमा अहिले तपाईँले हेर्नुभयो भनेदेखि सबैजना वाक्क, यो दललाई जिताउँदा होला, त्यो दललाई जिताउँदा होला, यो दललाई चाहिँ यो दलको लागि लाग्दा होला, नेपाली सबै जनताहरू वाक्क भएको अवस्था र वैकल्पिक खोजी गरिरहेको अवस्थामा हामी एउटा एलायन्सबाट, म फेरि भन्न चाहन्छु, हामी एलायन्समा विचारमा फरक छौँ, हाम्रा चाहिँ आस्थामा फरक छौँ, हाम्रा चाहिँ पार्टीका मूल्य मान्यताहरू फरक छौँ, तर हाम्रो लक्ष्य, योजना, सोचाइ एउटै भएको छ। त्यसलाई हामी लिपिबद्ध गरेर हामी चाहिँ अब आउने केही दिनमा हामी अहिले 7वटा दलका अध्यक्षहरू बसेर हामी छलफल गर्छौँ र योजना बनाउँछौँ। त्यो योजनाले वडा तहदेखि नै हामी पहिलो काम अन्यायको विरुद्धमा योजना बनाएर हामी सहकार्य गरेर आउँछौँ। र म सबै राजनीतिक दलका अध्यक्षज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, एलायन्सको अभियान स्थानीय तहदेखि केन्द्रसम्म हामीले जुन एउटा नीति हामी बनाएर घोषणा गरेर जान्छौँ, तपाईँहरूले प्रष्टै रूपसित जिम्मेवार भएर धेरै कुराहरू नमिल्न सक्छ, स्वभाव, शैली, तरिका, आफ्ना ढाँचा नमिल्न सक्छ, तर हामी लक्ष्य मिलेको कारण हामी एउटै अभियानमा एउटै परिवारको आज भएका छौँ, जसले गर्दाखेरि तपाईँहरू ढुक्क भएर चाहिँ कहीँ कतै यो तेरो मेरो भन्ने भावना नराखिकन तपाईँहरूलाई म अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। तपाईँहरू एकदमै तल्लो तहलाई पनि तपाईँहरूले निर्देशन दिनुहोस् कि हामी सबै एक हौँ। 7वटा पार्टीका सबै सदस्यहरू चाहिँ सातै पार्टीका चाहिँ परिवार भएका छौँ, सातै पार्टीका बराबर हामी चाहिँ हकदार भएका छौँ भनेर तपाईँहरूले चाहिँ आफ्नो तल्लो तहलाई तपाईँहरूले निर्देशन गर्नुहोस्। हामी योजना बनाएर आउने दिनमा, केही दिनमा, यो सोमबार हुन्छ कि आइतबार हुन्छ कि हामी औपचारिक रूपमा घोषणा गरेर मेची महाकाली अभियान सुरुवात गर्नेछौँ र हामी केही महिनाभित्र नै हाम्रा एलायन्सका 77 जिल्लामा एलायन्स कमिटी, स्थानीय तहमा एलायन्स कमिटी हाम्रा हुनेछन् र हामीले पहिलो काम सबै नेपाली नागरिकहरूको समस्याहरूको हामी पहिचान गर्नेछौँ र त्यसका समाधानका र त्यसका पक्षमा वकालतका आवाजहरू हामीले उठाउन सुरु गर्नेछौँ। र म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। साथै राजनीतिक दलका जति पनि पदाधिकारीहरू यहाँ हुनुभएको छ, आउनुभएको छ, हामी अवश्य पनि योजना बनाउँदैछौँ र फेरि दोहोऱ्याएर भन्छु कि हामी दोस्रो पटक नै यहाँ भेटेका छौँ। हाम्रा धेरै कुराहरू, शैली, स्वभाव, तरिका, धेरै कुरा एकअर्कामा हामीले बुझ्नु बाँकी छ, थाहा पाउन बाँकी छ र घुलमिल हुन बाँकी छ र यो अवस्थामा हामी योजना बनाएर अब अगाडि जाँदैछौँ। र म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, म सामाजिक एकता पार्टीको पनि अध्यक्ष भएको हैसियतले यही कमलादेवी प्रज्ञा भवनमा 10 गते 11 बजे चाहिँ हाम्रो घोषणा सभा छ। हामीले सबै राजनीतिक दलहरूलाई बोलाएका छौँ, मानवाधिकार कर्मी, नागरिक समाजहरूलाई बोलाएका छौँ। त्यो घोषणा सभामा तपाईँहरू सबैलाई, सबै राजनीतिक दलहरू अतिथिको रूपमा आइदिनु हुनेछ र सहभागिता पनि तपाईँहरूले जनाइदिनु हुनेछ आफ्नो पार्टीका सम्भव भएसम्मका भनी अनुरोध गर्दै मेरो आफ्नो भनाइ यहीँ राख्छु। धन्यवाद, नमस्कार।